तपाईहरुकै सिली हेर्नका लागि भनेर हामी सबै उपस्थित भएका छौँ।
हामीले जुन साथ गर्छौँ भने त्यही पनि किराँतलाई किराँती सङ्घ कलम चलाउन मात्र नभएर हिजोका पुर्खाहरूले चलाएका हतियारहरूलाई ऋणता दिनको निमित्त पनि हामी कलमको मार्फत वैचारिक हिसाबले मजदुरको आवाज पनि बुलन्द गर्न सक्छौँ भन्ने कुरा यहाँबाट तपाईँहरू
व्यक्त गर्न चाहन्छौँ र मायाको चिनो ग्रहण गरिदिनको लागि म किराँत राई आँखा अफिस टोली प्रमुख वा सिलिबो
धेरैवटा सिली भएको हुनाले यहाँहरूले कृपया बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उठाइरहेको आवाज किराँत प्रदेश यानि कि पहिचान सहितको पुनर्नामाङ्कनको विषय फेरि पनि यो साकेलाहरूले उस्तै झल्को र प्रस्तुत गरिरहेको छ भन्ने कुरा लिएर पनि उद्घोष गर्न चाहन्छु। जो पछिल्लो समय मुकुमलुङमाथि आक्रमण भइरहेको छ, हिजो ग्वालुङमाथि आक्रमण हुँदै गर्दा आज मुकुमलुङमाथि आक्रमण भइरहेको छ। मलाई लाग्छ हिजोका ग्वालुङ आजका मुकुमलुङ मात्र
ढाका टोली लिएर उपस्थित हुनुभएको छ। किराँत राई आँखा मिक्लाजुङ गाउँपालिका 5 थरबाट यहाँलाई हामी हृदयदेखि नै आयोजक समितिको तर्फबाट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। निकै टाढा निकै कष्टकर बाटोबाट पनि किराँत राई आँखा मिक्लाजुङ गाउँपालिका 5 थर अनिता हुलाकलाई अबको सिली प्रदर्शनको लागि समय उपलब्ध गराउन चाहन्छौँ र त्यो सँगै म यति बेला छोटो शुभकामना मन्तव्य पनि जोड्न चाहन्छु। भातृ भाषिक संस्था सङ्गठनहरूको तर्फबाट एकमुष्ट रूपमा प्रतिनिधित्व गर्दै छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म किराँत राई विद्यार्थी सङ्घ झापाका अध्यक्ष मिलन रुम्जाली राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकहरू लगायत यस मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस साकेला समापन कार्यक्रमलाई भव्य र भव्यका साथ सम्पन्न गर्नका निमित्त उपस्थितहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत विद्यार्थी सङ्घ झापा जिल्लाको तर्फबाट यहाँहरू सम्पूर्णमा सेवा साथै जय किराँतको न्यानो अभिवादन टक्र्याउँछु। जय किराँत, सेवा। आज विशेष गरी किराँतीहरूको महान चाड उभौलीको अन्त्यान्ततिर हामी आइपुगेका छौँ। हामीले नाचिरहेको साकेला उभौली सँगसँगै हामीले नाच्ने साकेलाहरूमा हाम्रा पुर्खाहरूले गरेका सङ्घर्ष र त्यहाँबाट प्राप्त विरासतहरूलाई जीवन्त राख्नका निमित्त आजको युवा पुस्ताहरूले नितान्त रूपमा साकेलाबाट ती सङ्घर्षहरूलाई प्रस्तुत गरिरहेको छ भन्ने कुरा हामीले मञ्चमा देखिरहेका छौँ।
मैले अघि पनि उद्घोष गरेको छु र यहाँहरू साकेला टोलीका टोली प्रमुखजीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। फेरि पनि हामीले केही टोलीहरूका लागि विशेष निर्णय गरेका छौँ जो टाढाबाट आउनुहुन्छ, पृथ्वीनगर, कचन कवल, बुद्ध शान्ति।
कसले लगो को बस्छ त्यतिखेरसम्म?
ज्यू तपाईँ जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनु होला।
होइन, यसलाई डल किन्ने भने चाहिँ कहाँ छ त्यस्तो?
आ घरबाट नबोल्दै सक्यो त।